लुका 12 अध्यायको हामी 54देखि केही कुराहरू खण्ड हेर्नेछौँ। यहाँ यसो भन्छ, उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ, पानी पर्ने रहेछ र त्यसै हुन्छ। जब दक्षिणतिर बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यसै हुन्छ। एकपट्टि हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लगाउन जान्दैनौ। कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? यहाँ प्रभु यीशुले एउटा समयको कुराहरू गर्दै हुनुहुन्छ। अनि प्रभु यीशु धेरै ठाउँमा चाहिँ प्रचार गर्दै जाँदै गर्दा अनि मानिसहरूको भिड धेरै नै थियो। प्रभु यीशुले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ बतास चल्दै गर्दा पनि अब पानी पर्ने रहेछ, हुरी चल्ने रहेछ भन्ने कुरा चाहिँ हरेक कुराको उनीहरूले अर्थ लगाउने एउटा बुद्धिमानी अथवा धेरै जान्ने बुझ्ने व्यक्तिहरू पनि यो ठाउँमा रहेछ भन्ने कुरा चाहिँ हामी यसरी बुझ्न सक्छौँ। अनि त्यसैले चाहिँ प्रभुले यो कुरा मानिसहरूलाई है, त्यहाँ धेरै व्यक्तिहरूमा जसले आफूलाई म बुद्धिमानी हुँ, होइन म धेरै जान्ने छु भन्ने व्यक्तिहरूलाई चाहिँ प्रभु यीशुले चाहिँ यो अर्थ अलिकति उठाउँदै हुनुहुन्छ, उनीहरूलाई बुझाउँदै हुनुहुन्छ। उनीहरूले समयलाई हेरेर चाहिँ सबै कुराहरू यो हुन्छ त्यो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले के गर्दै थियो, अर्थ लगाएर चाहिँ बताउँथ्यो अनि त्यसै हुन्थ्यो भनेर चाहिँ यहाँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। तिमीहरूले सबै कुरा हेरेर बताउन सक्छौ अनि यो समयलाई चाहिँ के बताउन किन सक्दैनौ भन्ने कुरा हो। यो समय भनेको चाहिँ के भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट त्यो समयमा आउनुभएको थियो अनि मानिसहरूले चाहिँ यीशु ख्रिस्टलाई चाहिँ अझै के हो बुझ्न सकेका थिएनन्। मानिसहरूले चाहिँ यीशुलाई चाहिँ एउटा असल गुरुको रूपमा हेर्दैछ भन्दाखेरि एउटा चाहिँ कसैले अगमवक्ता भन्दैछ, होइन कसैले ख्रिस्ट भन्दैछ। अनि संसारको भौतिक कुराहरू परमेश्वरले बनाएको सृष्टिलाई पनि हेरेर अर्थ लगाउने कुराहरू हुन्थे। अनि यहाँ के भन्दैछ, अनि तिमीहरूले जे अर्थ लगाउँछौ त्यसै नै हुन्छ भनेर चाहिँ प्रभु यीशुले यो कुराहरू यहाँ भन्दै हुनुहुन्छ। 56मा आएर भन्छ, एकपट्टि हो तिमीहरू अरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लगाउन किन जान्दैनौ? वर्तमान भनेको चाहिँ यीशु ख्रिस्ट त्यो बेलामा चाहिँ उनीहरूसँग थियो है। जस्तो अहिले यो कुरा म यहाँ छु भने यसलाई भन्छ वर्तमान। भविष्य भनेको चाहिँ भोलिको दिनलाई भन्छ भविष्य है। भूतकाल भनेको चाहिँ बितेको दिनमा गएको कुरालाई भन्छ। अब वर्तमानमा चाहिँ यीशु ख्रिस्ट चाहिँ के हुँदै थियो, उनीहरूसँग चाहिँ थियो। अनि धर्मशास्त्रमा चाहिँ के थियो, यीशु ख्रिस्टको बारेमा धेरै ठाउँमा चाहिँ उहाँ परमेश्वरको पुत्र एक दिन आउनुहुन्छ भन्ने कुरा चाहिँ सबैजनाले यो धर्मशास्त्रमा बुझे अनुसार, थाहा पाए अनुसार, पढे अनुसार उनीहरूले जान्दथ्यो। प्रभु यीशुले गरेको कुरा देख्दै गर्दा अनि यहाँ भन्छ उनीहरूले वर्तमानमा प्रभु यीशु आउनुभयो, उनीहरूसँग छ प्रभु यीशु, तर उहाँ वर्तमानमा पनि हुनुहुन्छ र भविष्यमा पनि हुनुहुन्छ र हाम्रो सबै कार्यहरू चाहिँ के हुनुहुन्छ उहाँले निहाल्नु भएको छ है। परिस्थिति सबै कुरा थाहा छ, तर पनि त्यो परिस्थितिमा उहाँले हाम्रो परिस्थितिलाई पनि हेर्नुहुन्छ र त्यो परिस्थिति सधैँभरि एकै नासको हुँदैन, त्यसलाई बदलाउने काम पनि हुन्छ। अनि यहाँ के भइरहेको छ भन्दाखेरि अब प्रभु यीशुले चाहिँ परिस्थितिलाई बदलाउन चाहनुहुन्छ। भनेको मतलब पुरानो जति पनि रीतिथिति रिवाजहरूमा बसेका छन्, जसले आफूलाई बुद्धिमानी भनेर बसेका छन्, जसले म धेरै जान्ने र बुझ्ने भनेका छन्, म सबै कुरा थाहा छ मलाई भन्ने कुरा उनीहरूमा छ भन्दाखेरि अब प्रभु यीशुले चाहिँ उनीहरूलाई यो सबै कुरालाई बदलाउन चाहनुहुन्छ, परिस्थितिलाई बदलाउन चाहनुहुन्छ। प्रभु यीशु यहीँ हुनुहुन्छ। तपाईँको परिस्थिति कस्तो छ है? यो समय एकै नासको हुन्छ। घाम के ऊ यो ढोकासम्म मात्र लागिरहन्छ, अहिले घाम तपाईँको चर्किँदै जाँदाखेरि यो घाम डुब्दै जान्छ। त्यस्तै हो, समय बढ्दै जान्छ। अनि हाम्रो जीवनमा पनि परिस्थिति धेरै छन्, त्यो परिस्थितिलाई पनि परमेश्वर बदलाउन चाहनुहुन्छ। तर कतिपल्ट प्रभु यीशु चाहिँ हाम्रो साथसाथमै हुँदै गर्दा, यो चेलाहरूको साथसाथमै पनि हुँदै गर्दा, मानिसको भिडमा पनि हुँदै गर्दा प्रभु यीशुले सबै कुरालाई चाहिँ के उनीहरूसँग भएको त्यो पुरानो स्वभावको त्यो कुराहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ, बदलाउन चाहन्छु। जति पनि भविष्यको कुराहरू उनीहरू गर्थे, जो भविष्य कुराहरू उनीहरूमा हुँदै थिए र जुन सोचको कुराहरू उनीहरूले सृष्टिको कुरालाई हेरेर यो हुन्छ त्यो हुन्छ भनेर एउटा अड्कलो लगाउने उनीहरूमा थियो भने त्यस्तै हुन्छ भनेर चाहिँ प्रभु यीशुले भन्छ, तिमीहरूले जे कुरा सोच्छौ त्यस्तै हुन्छौ, त्यस्तै भइरहेको छ।
तर यो समयलाई तिमीहरूले किन बुझ्न सकेको छैन भन्नु खोजेको, म चाहिँ तिमीहरूको माझमा आएको छु, तिमीहरूले मलाई किन बुझ्न सकेको छैन भन्ने कुरा चाहिँ हो। भनेको मतलब स्वर्गको राज्य चाहिँ अब तिमीहरूको माझमा आएको छ। जबसम्म आत्मिक कुरालाई चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ, जति नै अचम्मको र आश्चर्यको कर्मको काम भए तापनि मान्छेले विश्वास गर्न गाह्रो नै हुन्छ प्रियहरू। तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, यो अहिलेको परिस्थितिलाई तिमीले चिन, जुन कुरा तिमीहरूमा मैले प्रचार गर्दैछु यो कुरालाई तिमीहरूले निहाल। परमेश्वरले मलाई पठाएको यो समयलाई तिमीहरूले उपभोग गर, यो समयलाई तिमीले पक्ड। प्रभु येशूले भन्न चाहिरहेको यो भोलि फेरि यो समय आउँदैन भन्न चाहिरहेको थियो। अनि प्रभु येशूले घरिघरि उनीहरूलाई चाहिँ यो प्रचार गर्दै गर्दा प्रभु येशूले भन्छ, ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लगाउन किन जान्दैनौ? वर्तमान जो म अहिले तिमीहरूको माझमा छु, मैले जुन कुराहरू तिमीहरूमा प्रचार गर्दैछु, के तिमीहरूले अझै पनि तिमीहरूले किन विश्वास गर्दैनौ? के मैले तिमीहरूको माझमा आश्चर्य कर्मको अचम्मको कामहरू गरेको होइन र? के तिमीले मलाई विश्वास गर्न चाहँदैनौ? जीवित परमेश्वरको वचन मैले तिमीहरूको माझमा, जो चाहिँ तिमीहरूले कहिले सुन्दै नसुनेको वचनहरू म तिमीहरूको माझमा सुनाउँदैछु। तिमीहरूको पिता पुर्खाले गरे अचम्मको काम परमेश्वरले बोल्नुभयो अनुसार काम त गरे, तर मैले आज तिमीहरूको माझमा पनि अचम्म र आश्चर्यको कामहरू गर्दैछु भने तिमीहरूको माझमा मैले के गर्दैछु? परमेश्वरको वचन तिमीहरूको माझमा प्रकट गर्दैछु। व्यवस्थालाई चाहिँ अझै पनि के हुन्थ्यो, पहिलो स्थान दिने चाहिँ उनीहरू पक्कै थियो। व्यवस्थामा यस्तो लेखेको छ, व्यवस्थामा यस्तो लेखेको छ भन्ने कुरा चाहिँ, अनि व्यवस्था अनुसारले चल्दै गर्दा उनी व्यवस्थाले चाहिँ जहिले पनि हामीलाई दोस्याउने काम गर्छ भन्छ, होइन, बाइबलले भन्छ। त्यस कारणले चाहिँ प्रभु येशूले सबै कुराहरू बदलाउन उनीहरूको जीवनमा चाहना गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्ट वर्तमानमा हुनुहुन्थ्यो। अनि प्रभु येशूले यही भन्छ, यो समयलाई पनि चिन, यो वचनलाई विश्वास गर भन्दैछ। र तिमीहरूको जीवनलाई बदलाउन चाहन्छु, तिमीहरूको सोचलाई बदलाउन चाहन्छु, तिमीहरूको हरेक चालहरूलाई बदलाउन चाहन्छु, तिमीहरूको हेराइहरूलाई म बदलाउन चाहन्छु, तिमीहरूको हिँडाइहरूलाई म बदलाउन चाहन्छु। प्रभु येशूले अनेकौँ कुरा, जुवा तिमीहरू बसिरहेको छ जुवा मुनि, त्यो जुवालाई म भाँच्न चाहन्छु। मेरो जुवा सजिलो छ, हलुङ्गो छ, तिमीहरूले यदि लिन चाह्यो भने म दिन चाहन्छु। यो समयलाई तिमीहरूले चाहिँ के गर्नु, पक्रिनु। प्रभु येशूको चाहिँ यो नै विचार थियो, होइन? पुरानै कुरामा अझै पनि अल्झिँदैछौँ भने, अझै पनि हामी पापैको कुरामा हामी अल्झिँदैछौँ भने हाम्रो सोच बदलिनुपर्छ भन्ने कुरा पनि हामीलाई पनि हो। अनि यहाँ यस्तो व्यक्तिहरू थियो जो चाहिँ सोच बदलाउनुको निम्ति प्रभु येशू यो कुराहरू गर्दै हुन्थ्यो। समयलाई तिमीहरूले चिन। आज प्रियहरू, यो वचन उनीहरूको माझमा, मानिसहरूको माझमा आउँदैछ, तपाईँ र मेरो माझमा पनि आएको छ यो वचन। अनि तपाईँ र मलाई पनि भन्छ, तिमीले समयलाई हेर, तिम्रो सोचलाई परिवर्तन गर। केमा हामी अल्झिँदैछौँ, के कुरामा हामी अल्झिरहेका छौँ? अब प्रभु येशूले भन्नुहुन्छ, यदि तिमी तयार छौ भने तिमीलाई चाहिँ बदलाउने चाहिँ म हुँ भन्छ। आमेन। हामी अझै पुरानो कुरामा भनेको चाहिँ कुनै पनि पुरानो कुरा र हामीमा अझै पनि छ, चाहे बदलाको कुरा, चाहे क्षमादान दिन नसक्ने कुराहरू, कतिपल्ट हामीमा त्यो कुराहरू द्वन्द्व विभिन्न किसिमका कुराहरू छ भने प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई स्वतन्त्र दिन म तिमीहरूको माझमा आएँ, म क्रुसमा तिमीहरूको निम्ति मर्न आएँ। अब मैले तिमीहरूको निम्ति मरिसकेर स्वतन्त्र तुलाइसकेको छ भने तिमीहरू पनि स्वतन्त्र हौ भन्ने कुरा चाहिँ प्रभु येशू चाहनुहुन्छ। अनि यो व्यक्तिहरूको जीवनमा हेऱ्यो भने उनीहरूले आफै आफैलाई चाहिँ के ठान्दथ्यो भन्दाखेरि, म चाहिँ बुद्धिमानी छु, अथवा संसारको मान्छेले भन्दाखेरि म बुद्धिजीवी छु, मैले जे भन्छु त्यही हुन्छ, आज यो हुन्छ त्यही हुन्छ, भोलि त्यो हुन्छ त्यही हुन्छ। उनीहरूले आफै आफैलाई चाहिँ के थियो, बुद्धिमानी र बुद्धिजीवी ठानेका थिए। त्यसैले सबै कुरा उनीहरूले भन्दै गर्दा अर्थ लगाउँथ्यो अनि त्यस्तै हुन्थ्यो भन्छ। अनि प्रभु येशूले चाहिँ यो कुरालाई चाहिँ के गर्दै थियो, पुरानो कुरालाई चाहिँ प्रभु येशूले बदलाउनै हुन्थ्यो। अनि प्रभु येशूले समयलाई हेर, म चाहिँ तिमीले समयलाई प्रयोग गर, अनि म चाहिँ समयमा आएको छु, यो समयलाई सदुपयोग गर। यो कपटी हो, यो समयलाई तिमीले चिन्न सकेन भने म तिमीहरूको माझमा आएको छु, नयाँ कुरा तिमीहरूको माझमा प्रकट गरेको छु भने यो समयलाई तिमीले तीनवटा कुरा गुमाउनेछौ। पहिलो सुरुमा के, म तिमीहरूको माझमा आएको छु, स्वर्गको राज्य तिमीहरूको माझमा आएको छु, मैले तिमीहरूलाई स्वर्गीय वचनहरू म तिमीहरूलाई प्रकट गर्दैछु, तिमीहरूको पुरानो सोचहरूलाई म परिवर्तन गर्न चाहन्छु। प्रभु येशूले यो कुरा उनीहरूको माझमा राख्दैछ। आज तपाईँ र मेरो माझमा पनि यो कुरा राख्दैछ। हाम्रो जीवनमा पनि कतिपल्ट यस्ता कुराहरू परिवर्तन नहुने कुराहरू कतिपल्ट छ, तर प्रभु येशू भन्नुहुन्छ, समयलाई तिमीले सदुपयोग गर, म परिवर्तन गर्न चाहन्छु।
के हामी सधैँभरि एकनासको यस्तो हुन्छ? अह, अवश्य नै हुँदैन। 100% भन्छ नि मान्छेले, संसारको कुरामा हो भने अथवा 95 पनि भन्छ, तर हामी ख्रिस्टमा भएको कारणले गर्दामा चाहिँ 100%, 100% चाहिँ परिवर्तन हुन्छ। तर उहाँमा रहेर उहाँले मात्रै सक्छ, तर हामीले चाहिँ होइन है। हाम्रो सोचले होइन, हाम्रो शक्तिले पनि होइन, हाम्रो बुद्धिले पनि होइन, हामीले असल गरेको कार्यले पनि होइन, तर ख्रिस्टमा हामीले विश्वास गरेको कारणले गर्दामा उहाँले मात्रै त्यो कुरालाई बदलाव गर्न सक्नुहुन्छ, उहाँले मात्र। कतिपल्ट तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, कतिपल्ट हामीले विश्वास गरेको हुन्छ, त्यो विश्वास चाहिँ हाम्रो भएन भने ला हुँदैन कि क्या हो, यो भनेको चाहिँ काँचो विश्वास। तर तपाईँले जुन दृढताको विश्वास राख्नुपर्ने छ, त्यो विश्वास चाहिँ हुन्छ नै हुन्छ भनेर राखेको विश्वास। केही विश्वास गर्दै गर्दा एउटा कुरा चाहिँ जहिले पनि याद गरेर राख्नुहोस्, संसारमा कुनै पनि कुरा विश्वास गर्दै गर्दा त्यो हामीले बल लगाएर हुन्छ कि बुद्धि लगाएर हुन्छ कि सरसापट लगाएर हुन्छ कि पैसा लगाएर हुन्छ कि हामी त्यसलाई चाहिँ हासिल गर्न भन्ने अथवा त्यसलाई किन्न सक्छौँ, त्यसलाई हामीले लिन सक्छौँ। तर ख्रिस्टमा विश्वास गरेको कुरा चाहिँ हामीले बुद्धि लगाएर पनि हुँदैन, बल लगाएर पनि हुँदैन, होइन, मान्छेलाई भन्छु गरेर पनि हुँदैन, असल कुरा गरेर पनि हुँदैन। हामीले ख्रिस्टमा चाहिँ 100% नै विश्वास गर्नुपर्ने हुन्छ, उहाँबाट प्राप्त गर्नको निम्ति, उहाँबाट पाउनुको निम्ति चाहिँ। किनभने यो चाहिँ आत्मिक कुरा हो नि त, स्वर्गीय कुरा हो नि त, स्वर्गीय आशिष हो नि त। अनि स्वर्गीय आशिष पाउनुको निम्ति हामीले बल बुद्धि लगाएर कुनै पनि हुनेवाला छैन। अनि प्रभु येशूले के गर्दै हुनुहुन्छ, यहाँ मानिसहरूको सोच चाहिँ के हो, बुद्धि, बल, पैसा, घमण्ड, ज्ञानका कुराहरू उनीहरूमा थिए। तर प्रभु येशूले चाहिँ के गर्दै हुन्थ्यो, यो सबै कुरा के हो, तिमीले अहिले जुन सोच्दैछ, गर्दैछ, भन्दैछ, यो सबै कुरा चाहिँ बिति जाने कुरा हो। जुन समय अहिले आएको छ तिमीहरूको माझमा, म स्वयं तिमीहरूको माझमा आएको छु। अब तिमीहरूले सबै समयलाई हेरेर तिमीहरूले थाहा गर्न सक्छौ भने, अनि म तिमीहरूको माझमा आउँदै गर्दा तिमीहरूले किन थाहा गर्न नसकेको हो भनेर प्रभु येशूले भन्न चाहिरहेको उनीहरूलाई। यो समयलाई चिन, म तिमीहरूको माझमा के कुरा राख्दैछु, म किन आएँ, यो कुरा तिमीहरूले बुझ भनेर प्रभु येशूले भन्दैछ। फेरि पनि यो फेरि समय फर्केर आउँदैन, तर समय अहिले नै हो तिमीहरूको माझमा, म तिमीहरूको माझमा प्रकट भएको छु। र आज जुन यो वचन सुन्दै गर्दा यदि यो वचन तपाईँ र मैले आज लिएन भने, यो वचन बिर्स्यौँ भने तपाईँ र मेरो लागि होइन। तर जुन यो वचन आउँदैछ, उनीहरूको माझमा आएको छ आजको दिनमा, तर उनीहरूले साँच्चै हृदयमा लिएको छ भने उनीहरूको निम्ति हो। तर जसले आज यहाँ वचन जसले लिएको छ, यो तपाईँको निम्ति पनि हो अनि मेरो निम्ति पनि हो। यदि यो वचन यदि लिएन भने यो वचन तपाईँको निम्ति होइन। आजको तपाईँले वचन मात्रै राम्रो भयो भने सुन्नुहुन्छ होला, तर यो वचनले चाहिँ तपाईँले काम चाहिँ गर्दैन है, फेरि राम्रो मात्रै भन्ने हुन्छ। तर आज प्रभु येशूले यो वचनद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ बदलावको काम चाहिँ गर्न चाहनुभएको छ। आमेन। प्रभु येशूले बदलाउनु चाहिरहेको थियो त्यहाँको मानिसहरूलाई, उनीहरूको सोचहरूलाई, पुरानो कुराहरूलाई, उनीहरूको हरेक कुराहरूलाई बदलाउन चाहिरहेको छ, स्वतन्त्र गर्न चाहिरहेको छ। उनीहरू जुवामुनि थियो, धनी मानिसहरूले उनीहरूलाई पेल्दै थियो, गरिबीहरूलाई दया माया भन्ने छँदै थिएन उनीहरूमा, अनि शोषण भन्ने धेरै कुराहरू भएको कारणले गर्दा प्रभु येशूले सबै कुरालाई चाहिँ यहाँ चाहे पापी होस्, चाहे धर्मी होस्, चाहे दयालु होस्, हरेकलाई प्रभु येशूले चाहिँ के भन्छ, एउटै जुवामा, उहाँको जुवामा राख्न चाहनुहुन्छ। हामी त त्यसले राम्रो गरेछ भने राम्रो गरौँला, त्यसले राम्रो गरेन भने म पनि किन राम्रो गर्ने, त्यसले त्यस्तो गर्छ भने म पनि किन त्यसमा झुक्ने। हामी त्यस्ता छौँ, हामी त्यस्तो चरित्र र स्वभावको व्यक्तिहरू हौँ। तर ख्रिस्टले चाहिँ के गर्नुभयो, पृथ्वीमा भएका हरेक मानिसहरूलाई, चाहे धर्मी चाहे अधर्मी, हरेकलाई चाहिँ येशू ख्रिस्टको जुवा बोकाउन चाहनुभयो, ताकि त्यो पुरानो कुरालाई बदलाउन चाहनुहुन्छ कि परमेश्वरको पुत्र को हो भनेर चाहिँ उहाँले चिनाउन चाहनुहुन्छ यो व्यक्तिहरूको माझमा। अनि प्रभु येशूले उनीहरूलाई एकपट्टि हो भन्नुको चाहेको कारण चाहिँ त्यो, तिमीहरूले सबै कुरा अर्थ हेरेर समयलाई तिमीहरूले सदुपयोग पनि गर्छौ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर तिमीहरूले भन्छौ, अनि त्यही अनुसारको हुँदै गर्दा तिमीहरूले त्यस्तै अनुसारको समयलाई तिमीहरूले के गर्छौ, सदुपयोग गर्छौ भन्छ। के पानी पर्न लाग्छ भने, हुरी बतास चल्न लाग्छ भने, गहुँ धान सुकाएको छ भने के गहुँ धान पनि त्यत्तिकै होस् भनेर भन्छ र? ए उडाएरै लिएर जाओस्, त्यो पानी परेर भिजोस् भनेर भन्छ? भन्दैन। ओहो पानी आउन लाग्छ, हुरी आउन लाग्छ भनेर के गर्छ, अब त्यो समयलाई हेरेको कारणले गर्दा उनीहरूले काम पनि गरिहाल्छ, ए भित्र के भित्राइहाल्छ, किन अब भिजिहाल्छ, उडाइहाल्छ, नाश हुन्छ भनेर समयलाई तपाईँले सदुपयोग गर्नुभयो नि त। त्यसैले प्रभु यीशुले पनि यसलाई के भन्दै हुनुहुन्छ, म समयमा प्रकट भएको छु, मलाई तिमीहरूले के गर, ग्रहण गर, मलाई तिमीहरूले के गर, विश्वास गर। जुन वचन तिमीहरूको माझमा मैले प्रकट गर्दैछु यो वचनले तिमीले पक्रिहाल, किनभने म फेरि घरिघरि तिमीहरूको माझमा आउन सक्दैन। किनभने परमेश्वरले मलाई जुन कुराको लागि पठाएको छ म तिमीहरूको माझमा प्रकट भएको छु। अहिले नै तिमीहरूले के गर, मलाई पक्र अथवा मलाई विश्वास गर, मेरो वचनलाई, परमेश्वरले दिएको वचनलाई विश्वास गर। प्रभु यीशुले यो समयको लागि चाहिँ उनीहरूलाई भन्दै हुनुहुन्छ। आज तपाईँ र मेरो लागि पनि भन्दै हुनुहुन्छ, हामी समयलाई कसरी सदुपयोग गर्दैछौँ भन्ने कुरा पनि हो। कतिपल्ट म आफैलाई पनि हुन्छ, तपाईँलाई भन्दै गर्दा मलाई पनि भन्छ, यो वचनले के भन्छ, मलाई पनि हिर्काउँछ, मलाई पनि भन्छ, तैँले चाहिँ कसरी समय गरिरहेछ। कसैले कसैले हेरेर हामी स्वर्गको राज्यमा पस्नेवाला छैनौँ, तर हाम्रो आफ्नो विश्वासले चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने हो। त्यस कारणले कसैको विश्वासलाई हामीले ए त्यसले यस्तो गर्छ उस्तो गरेर हामीले कसैलाई चाहिँ के हो नापतौल गर्न हामीलाई छैन। मेरो चाल र मेरो सोचले गर्दा तपाईँ पनि निराश हुन्छ, किन ए त्यो त यस्तो गर्दैछ, त्यो त यस्तो गर्दैछ। होइन, तपाईँले कसै कसैको चाललाई नहेर्नुहोस्, कसैको विचारलाई नहेर्नुहोस्, तर तपाईँको आफ्नो विश्वासलाई के गर्नु, मजबुत अथवा बलियो बनाउनुहोस् ख्रिस्टमा भन्न चाहन्छु म। यहाँ कस्तो व्यक्तिहरू थियो? सबै के ख्रिस्टलाई नै विश्वास गर्ने थियो र? थिएन। के सबैले प्रभु यीशुलाई पछ्याउने व्यक्तिहरू थियो र? थिएन। यीशु नै साँचो परमेश्वर हो विश्वास गर्ने व्यक्तिहरू थियो र? थिएन। जुन वचन तिम्रो लागि आएको छ यो चाहिँ तिम्रो लागि आएको छ, व्यक्तिगत तिम्रो लागि आएको छ, मण्डलीको निम्ति आएको छ आज। अनि यो वचन आउँदै गर्दा कसैले कसैको नाप तौल गर्नुपर्ने आवश्यकता छैन। यदि हामीले कसै कसैको नाप तौल गर्दैछौँ अथवा जोग्दैछौँ, त्यसको कुरालाई हेर्दैछौँ भने हामी चाहिँ के हुन्छ, पछाडि हुन्छौँ। अनि जुन सोच राख्दैन त्यो व्यक्ति चाहिँ अगाडि गइरहेको हुन्छ। अनि प्रभु यीशुले चाहिँ उनीहरूको जीवनमा सबै कुरा बदलावको कुराहरू, परिवर्तनको कुरा ल्याउँदै हुनुहुन्थ्यो। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा मण्डलीलाई यो वचन आउँदै गर्दा, तर जस्तै परिस्थिति आउँदै गर्दा म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँको विश्वास चाहिँ तपाईँले हृदयमा राखिराख्नुहोस्। जस्तो परिस्थिति आउँदै गर्दा यो कुराहरू, यो वचन यीशुद्वारा आउँदैछ भने आज तपाईँ र मेरो जीवनमा पनि यो वचन हामी मण्डलीमा आउँदैछ। अनि हाम्रो हरेक कुराहरू परमेश्वरले बदलाउन चाहन्छ यही समयमा, आजको यो समयमा। अनि तपाईँ र म चाहिँ कतिको कतिपल्ट हामीलाई भन्छ तयारी छौँ भन्छ, हामी धेरैजनाले भन्छ हामी तयारी छौँ भन्छ, तयारी हामी सबैजना छौँ भन्छ। तर कतिपल्ट यो वचनले हामीलाई घचघचाउँदै गर्दा एउटा कुरा के हुन्छ, उनीहरूले पनि त्यो वचनलाई लिन सकेको थिएन, थोरैले मात्रै लिए। तर आज हामी मण्डलीमा पनि कतिपल्ट यो वचन आउँदै गर्दा थोरैले लिन्छ, आज यो वचन आएको थियो, तर हृदयमा जसले राख्छ, ओ यो वचन चाहिँ मेरो निम्ति हो, तर साँच्चै उसको जीवनमा बदलावको कुरा आउनेछ। आमेन। अनि तपाईँ र मेरो जीवनमा अब आउने दिनहरूमा यो कुरालाई आज हामीले जुन कुरा यो समयलाई हामी जुन पक्रिएका छौँ नि, प्रभु यीशु ख्रिस्टले अब बदलाउनुहुन्छ। आमेन।